शान्तिपूर्ण हिसाबले जनता टी-सर्ट लाएर हिँड्न पनि नपाउने, राजा बाले फालेर छोटे राजा हुन खोज्ने। एक थान बालेन यिनीहरूलाई थुरुरु कमाइसक्यो। काठमाडौँ उपत्यका भरिका जनताले बालेनको टी-सर्ट लाएर go ahead Balen, I am with Balen भनेर सडकमा निक्ले भने यिनै बाहरूले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको। यो बाइकट भन्ने अभियान कति खतरनाक रहेछ कि नेताहरूलाई साँच्चीकै जनताले बाइकट गर्न थालेछन्। अहिलेको सरकार बालेन र रवि मन पर्छ भन्ने मान्छे देख्न चाहँदैन। बालेनले बङ्गलादेश देखाउन सक्छन् है बालेनका समर्थकले।
राजनीतिक विश्लेषक हेमन्त सेडाईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आज इन्द्र जात्रा, केही युवाहरूले काठमाडौँका मेयर बालेन शाहको फोटो भएको टी-सर्ट लाएर इन्द्र जात्रा हेर्न गए। उनीहरू प्रहरीद्वारा समातिए र अहिले प्रहरी वृत्तमा छन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यति आतङ्कित भइसकेछ सरकार कि एक थान बालेनले यिनीहरूलाई थुरुरु कमाइसक्यो र सङ्घीय संसदतिर एक थान रवि र रासोपाले यिनीहरूलाई चिटिटी पसिना छुटाइसक्यो। यो आज प्रष्ट देखियो। हिजो यिनका पनि चाहिँ तपाईँको नेता कार्यकर्ताहरू थिए नि, थिएनन्, जसको चाहिँ टी-सर्ट बनाएर लाउनको निमित्त आम चाहिँ नेता कार्यकर्ता मात्रै होइन, सर्वसाधारण जनता पनि त्यो हिसाबको चाहिँ तपाईँ तल्लीन हुन्थे। फलानाको छेउमा बस्न पाए, जस्तै मदन भण्डारी, मदन भण्डारीसँग एउटा फोटो खिच्न पाए, छेउमा बस्न पाए, भाषण सुन्न पाए, होइन?
उनको भाषण सुन्न पाए भनेर मान्छेहरू गाउँ गाउँबाट आउँथे।
हो, मान्छे चाहिँ तपाईँको चाहिँ गाउँ गाउँबाट आउँथे, गेस्ट हाउसमा बसेर भाषण सुनेर, भाषण पनि पुरै सुनेर, हेर्नुहोस् पानी परेको छ त्यसको प्रवाह छैन, टन्टल पनि घाम छ त्यसको प्रवाह छैन, त्यो थियो नि त युग थिएन त्यो एउटा। बिपीको त्यस्तै थियो होला, गणेशमानको त्यस्तै थियो, हेर्नुहोस् थियो नि, नेपाली काङ्ग्रेसभित्र पनि थिएन। अनि तपाईँहरू आफैले आफ्नो चाहिँ गरिमा जोगाउन सक्नु भएन, तपाईँले आफैले आफैको जुन चाहिँ तपाईँको त्यो अस्तित्व थियो जनताको अगाडि गएर म नेता हुँ भन्ने त्यो चाहिँ तपाईँको त्यो देखाउन सक्नु भएन, प्रस्तुत गर्न सक्नु भएन, त्यो रिजल्टले त्यो देखिएन। नदेखिसके पछाडि जनतामा फ्रस्ट्रेसन आयो। फ्रस्ट्रेसन आए पछाडि यिनै बाहरूले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको। देउबा, अर्को चाहिँ नानीका बा, अर्को ओली बा, यिनै बाहरूले लेन नछोडेको भए बालेनको जन्म हुन्थ्यो। तिमीहरूले लेन छोड्यौ, ट्र्याक छोड्यौ, पोलिटिकल ट्र्याक छोड्यौ, देश भन्न छोड्यौ, जनता भन्न छोड्यौ, त्यस पछाडि बालेनहरूको उत्पत्ति भयो, उदय भयो, त्यस पछाडि रविहरूको उदय भयो। यो त स्वीकार गरेका छन् नि सबैले। प्रचण्डले भने, त्यत्रो जनयुद्ध गरेर आएको प्रचण्डले पनि के भने भन्दा बालेन हर्कहरू भनेको चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाको गणतन्त्रको हो सुन्दर फुलहरू हुन् भनेर स्वीकार गरे।
लोकतन्त्र गणतन्त्र फुलहरू हुन् सुन्दर।
ऊ स्वीकार गर न, अब तिमी स्वीकार गर्न नसक्ने अनि तिम्रो बहिष्कारको राजनीति कहिलेसम्म टिक्छ? यसरी नै बहिष्कार गर्दै गयो भने त्यो फुटबललाई जति जमिनमा दबाउन खोज्यो त्यति माथि उठ्छ त्यो। अब आज देखियो आम जनता, आम चाहिँ तपाईँ युवा पुस्ताले के भनेका छन् भन्दा बालेन, गो अहेड बालेन, हेर्नुहोस् I am with Balen, I am with Rabi, go ahead Rabi, यसरी भनिरहेछन्। तर किन चाहिँ त जनताले तपाईँहरूको चाहिँ त्यो तस्बिर देख्ने बित्तिकै, तपाईँहरूको कार्यक्रम देख्ने बित्तिकै जनताले किन रुचाउन छोडे? हेर्नुहोस् त, अस्ति एकजना चाहिँ निर्माताले रमेश ढुङ्गानाले नेताहरूको फोटो राखेर फिल्म बनाए। उनलाई लागेको थियो होला बिचरा 5-7 लाख एमालेको कार्यकर्ता समर्थक गर्दाखेरि ओलीले भनेअनुसार अस्ति 23 लाख, ज्ञानेन्द्र शाही पनि अलिकति थोरो राखेको थिए, रापरापको 1.5-2 लाख 3 लाख कति हो, अनि चाहिँ तपाईँको माधव नेपालको त्यस्तै 1.5-2 लाख हेर्नुहोस्, अनि माओवादीको 3-4 लाख कति हो। यो सबै आयो भने त 30 लाख जति हुन्छन्। 30 लाखले हेऱ्यो भने त मेरो फिल्म सुपर डुपर चाहिँ हिट हुने भयो। 2 करोडमा चाहिँ लगानी त के हो र, यहाँबाट चाहिँ तपाईँको ग्रस कलेक्सनै 25-30 करोड हुने भयो, चाहिँ हातैमा 10 करोड पर्ने भयो भन्ने लाग्यो होला बिचरा रवि ढुङ्गानालाई। तर हेर्नुहोस् त नेताको फोटो भए पछाडि यिनै पुरानो नेताको बिचमा तिमी किन गएको भनेर ज्ञानेन्द्र शाहीलाई पनि अस्वीकार गर्यो जनताले, अस्वीकार गरेको गरेन। त्यस पछाडि आज यी नेताहरूको हविगत के भयो? बिचरा त्यो रवि ढुङ्गानाले रुँदै हिँडेका छन्। हेर्नुहोस् अब कति आना जग्गा जाने भयो।
उनले त भनिसके मैले नेताहरू संलग्न गराउनु चलचित्रमा मेरो ठुलो भुल भएछ।
हो, त्यति मात्रै भनेको छैन उहिले।
यो बाइकट भन्ने अभियान कति खतरनाक रहेछ कि नेताहरूलाई साँच्चीकै जनताले बाइकट गर्न थालेछन्, त्यसको शिकार म भएँ भनेर उनले भने हो।
अब मैले कुनै पनि फिल्ममा कुनै पनि नेता राख्दिनँ भनिसके,
अनि यिनै रमेश ढुङ्गानाले हो, रमेश ढुङ्गानाले यी ज्ञानेन्द्र शाही, केपी ओली, माधव नेपाल, अर्को देवेन्द्र पौडेल राख्नुको सट्टा बालेन शाहको 10 सेकेन्डको मात्रै क्लिप राखे भए त्यो फिल्मले 50 करोडको व्यापार गर्थ्यो।
उनले त गल्ती महसुस गरिसके।
50 करोडको म ग्यारेन्टी दिन्थेँ, 50 करोडको म आफै हेर्न जान्थेँ भने हेर्नुहोस्, मैले यहाँ आह्वान गरेँ भने अरू 10,000 मान्छे हेर्न जान्छन्। बालेनको एउटा छोटो 10 सेकेन्डको क्लिप राखे भए। तर यी नेताहरूले बोलेको कुरा पत्याएन जनताले। ए त पनि यस्तै त हो नि, त पनि नयाँ भनेको तर पुरानो पार्टीभित्र गएर हुलिस, त पनि यस्तै हो भनेर ज्ञानबहादुर शाहले शुद्ध पत्याएन जनताले। हो, त्यस कारणले गर्दा अब तपाईँहरू यसरी तिरस्कार हुँदै जाने, तिरस्कृत हुँदै जाने, तर बालेनको त क्रेज बढ्दै गयो नि। रेटिङ हेर्नु न कहाँ पुग्यो रेटिङ उसको, 2 मिलियनबाट 2.1 मिलियन पुग्यो, तपाईँको 6.62बाट 6मा झर्न पऱ्यो, अझै त्योभन्दा झरिरहेको थियो, उर्दी जारी गर्नुभयो र अलिअलि बढिरहेछ। हेर्नुहोस्, आफ्नै कार्यकर्ताले नि मन पराएन तपाईँलाई। अनि तपाईँहरू फेरि यस्तो बहिष्कारको चाहिँ अभियान चलाउनुहुन्छ, नयाँलाई कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने। तपाईँ साँच्चैकै बा र हिजोको तपाईँले त्यो लिगेसी राष्ट्रियता होइन, र तपाईँको हिजोको जुन किसिमको चाहिँ एउटा देश भन्ने लिगेसी थियो नि, त्यसलाई कमसेकम तपाईँले त्यसलाई धानी मात्र पनि राखेको भए बढी गर्न पर्थेन क्या, त्यसलाई कमसेकम बचाइ मात्रै राख्न सके भए आज सबैले तपाईँलाई बा भन्थे।
जनताले बालेनको फोटो भएको टी-सर्ट लाउनु पाउँदैन,
तर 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 ठिक छ, तर अब तपाईँले यस्तो बहिष्कार गर्न थालिसके पछाडि अब झन् आज त 200-400ले लायो होला नि बालेनको टी सर्ट, भोलि काठमाडौँ उपत्यकाभरिका जनताले बालेनको टी सर्ट लाएर go ahead Balen, I am with Balen भनेर सडकमा निक्ले भने र अर्को महिना पछाडि 77 जिल्लाबाट हो, 77 जिल्लाबाट चाहिँ काठमाडौँ केन्द्रित I am with Balen भनेर काठमाडौँ केन्द्रित आन्दोलन गरेर चक्रपथ घेरे भने, सिंहदरबार, शीतल निवास र बालुवाटार घेरे भने, संसद भवन घेरे भने त्यति बेला तपाईँको प्रहरीले काम लाग्छ?
त्यो मार्च पास हुन सक्छ।
बङ्गलादेश देख्नु भएन अस्ति, शेख हसिनाले आफैले नियुक्ति गरेको प्रधान सेनापति काम लागेन अस्ति, लाग्यो? उनको त्यत्रो क्याबिनेट थियो, काम लाग्यो? 18.5 करोड जनसङ्ख्या, 16 करोडभन्दा बढी शेख हसिनाको पक्षमा थियो चुनावमा, काम लाग्यो? आखिर कसो विजय भयो? त्यस कारणले गर्दा तपाईँहरूले यसरी नै खेद्न खोज्नुभयो भने यो तपाईँहरू निमित्त ठुलो प्रतिउत्पादक हुन्छ। यसले आन्दोलनको आँधी बेरी र बङ्गलादेश यसरी देखाउन सक्छ, बालेनले बङ्गलादेश देखाउन सक्छ नै, बालेनका समर्थकले यो हेक्का रहोस्। त्यस कारणले गर्दा तपाईँहरूले यो शान्तिपूर्ण हिसाबले जनता टी सर्ट लाएर हिँड्न पनि नपाउने, तपाईँहरू चुनावमा एमालेको टी सर्ट लाएर हिँड्नुहुन्छ, हेर्नुहोस् अहिले पनि हिँडिरहेको हुन्छन्, हेर्नुहोस् बा भनेर हिँडिरहेको हुन्छ, अर्को अध्यक्ष कमरेड प्रचण्ड भनेर पनि हिँडिरहेको हुन्छ टी सर्ट लाएर, हेर्नुहोस् अब अर्को अरू अरू भनेर हिँडिरहेको हुन्छ, उनीहरूले पाउने। अनि बालेनका समर्थकले हामी चाहिँ बालेनका समर्थक हौँ, हामी चाहिँ परिवर्तनको चाहिँ तपाईँको पक्षधर हौँ, हामी काम गर्नेको पक्षमा छौँ भन्दाखेरि अनि प्रधानमन्त्रीज्यूले त्यसरी, गृहमन्त्रीज्यूले त्यसरी प्रहरी लगाएर लखट्ने भनेको यो निन्दनीय काम छ, यो प्रजातन्त्रमा घोर आपत्तिजनक काम हो, यो प्रजातन्त्रको चाहिँ अपहरण गरेको चाहिँ आजको दिन हो यो। हेर्नुहोस्, व्यक्तिले ऊ स्वतन्त्र ढङ्गले हिँड्न पाउँछ, उसले आफ्नो अभिव्यक्ति स्वतन्त्रता हुन्छ, उसले चाहिँ कसैलाई लालछना नलगाइकन व्यक्तिगत हिसाबले कसैलाई पनि लालछना नलगाइकन उसले बोल्न पाउँछ। त्यसले गर्दा तपाईँहरू भन्नुहुन्छ हामीले ल्याएको गणतन्त्र प्रजातन्त्र राणाको पालामा बोल्न पाइएन, पढ्न पाइएन, लेख्न पाइएन, राजाको पालामा अलिक खुकुलो भयो तैपनि बन्देज भयो। हेर्नुहोस्, दलमाथि चाहिँ तपाईँको विभिन्न समयमा चाहिँ प्रतिबन्धका कुराहरू भए, बन्देज लगाउने कामहरू भए, हामीलाई अप्ठ्यारो पर्यो। हेर्नुहोस्, सम्पूर्ण शक्ति चाहिँ दरबारमा केन्द्रित भयो। त्यस कारणले गर्दा आउन जनता हो एकपटक उठौँ र यो 240 वर्षको यो चाहिँ तपाईँको निरङ्कुश तन्त्रलाई फाल्नु भनेर तपाईँहरूले भन्नुभयो, जनता सबै सडकमा आए। आज तपाईँहरू आफै निरङ्कुश भन्ने, राजा बाले फालेर छोटे राजा हुन खोज्ने, अब छोटे राजाहरूको पनि दिन जाँदैछ। यस्तै गरी बालेनलाई जुन हिसाबले उनका समर्थकलाई भरे चाहिँ बालेनलाई लखट्न खोज्ने, हेर्नुहोस् मनपरी बोल्ने केटो भनेर, अनि रवि लामिछानेलाई त्यही हिसाबले चाहिँ लखट्न खोज्ने सहकारी प्रकरण भनेर, अनि तपाईँहरू चाहिँ यो सीमित तपाईँहरूका वरिपरिका कार्यकर्ता जसले चाहिँ तपाईँहरूलाई यसो चाहिँ मार्च पास गराइरहेको हुन्छ, सुरक्षा घेरा बनाएर कता कता डुलाइरहेको हुन्छ, अनि यिनकै चाहिँ सुरक्षामा तपाईँहरू सुरक्षित हुन्छौँ, यो व्यवस्था सुरक्षित हुन्छ भन्ने ठान्नुहुन्छ। त्यही भएर तपाईँहरू के दम्ब नगर्नुहोस् भन्दा सत्तामा छु, अगाडि पछाडि सुरक्षाकर्मी छ र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ राज्यको स्रोत शक्ति हाम्रो हातमा छ भनेर युवा पुस्तामाथि दमन गर्न खोज्नुभयो भने बङ्गलादेश बालेनबाट सुरु हुन्छ।
जनताले आफैले किनेर लगाएको टी-सर्ट, त्यो पनि कुनै अपराधीको होइन, महानगरको प्रमुख। त्यो देख्दा प्रहरी चाहिँ किन हच्किएर तर्सेर समातेको?
अब यस्तो छ, तपाईँले ठमेलतिर यसो जानुभयो भने विभिन्न गायकहरूको पनि टी-सर्ट पाउनुहुन्छ। हेर्नुहोस्, सेलिब्रेटीहरूको भनौँ न, अझै बालेन शाह पनि पहिला सेलिब्रेटी हो। हेर्नुहोस्, उनले ऱ्याप ब्याटल गाउँथे होइन, हामीले धेरै सुनेको थियौँ पहिला पनि उनको, तर यो किसिमको लोकप्रियता थिएन। हेर्नुहोस्, तर राम्रै गाइरहेको हुन्थ्यो त्यति बेला पनि उनले मजाले चाहिँ तपाईँको उनका चाहिँ विपरीत पक्षलाई चाहिँ मजाले स्ल्याप हानिरहेको हुन्थे। हेर्नुहोस्, त्यस कारणले गर्दा सेलिब्रेटीको चाहिँ कलाकारको हुन्छ, गायकको हुन्छ, खेलाडीकै हुन्छ नि। मेसीकै टी-सर्ट लाएर हिँडिरहेको हुन्छ नेपालमा, रोनाल्डोको फ्यान छ उसको लाएर हिँडिरहेको हुन्छ होइन, मन लाग्ने राजेश हमालको लाउँदा हुन्छ नेपालमा पनि। हेर्नुहोस्, अरू अरू चाहिँ सेलिब्रेटी छन् उनको लाउँदा पनि हुन्छ। हेर्नुहोस् होइन, अस्ति चाहिँ तपाईँको चाहिँ एकजना खेलाडीले पारा ओलम्पिकमा चाहिँ सिल्भर मेडल ल्याइन्, उनकै टी-सर्ट लाए पनि हुन्छ। त्यो भनेको के भन्दा मलाई यो मान्छेको चाहिँ विचार मन पर्यो भन्न खोज्या हो, कार्यशैली मन पर्यो, विचार मन पर्यो, अथवा गायक हो भने उसको प्रस्तुति मन पर्यो, खेलाडी हो भने खेल मन पर्यो भन्न खोज्या हो नि। अब मन पर्छ भन्दा पनि नपाउने भने क्या
अहिलेको सरकार बालेन मनपर्छ भन्ने मान्छे देख्न चाहन्न।
हो। अहिलेको सरकार बालेन मात्रै होइन, अहिलेको सरकार बालेन र रवि मन पर्छ भन्ने मान्छे देख्न चाहँदैन। त्यही भएर त अस्ति प्रधानमन्त्रीले भने त कतिपय मान्छेले बालेनलाई नै बोकेकै छन् भन्नुभएको छ नि उहाँले, त्यो हामीलाई भने उहाँले। हेर्नुहोस्, हामीले बोकिरहेको छौँ नि। अब उहाँले भन्नु होला कतिपय मान्छे रविलाई पनि बोकिरहेछन् भन्नु होला उहाँले। हेर्नुहोस्, तर हामी उहाँले भन्दैमा हामीलाई बोक्न मन त 72 सालमा बोके जस्तो तपाईँलाई बोक्न मन थियो नि ओलीज्यू, प्रधानमन्त्रीज्यू, बोक्न तपाईँलाई मन थियो। जसरी नाकाबन्दीको डिफेन्स गऱ्यौँ, कति बोक्यौँ हामीले, हामी चाहिँ तपाईँको चाहिँ दुःख भोग्यौँ, तै पनि तपाईँलाई बोक्यौँ। तर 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 तपाईँको पछिल्लो चाहिँ कार्यशैली जुन हिसाबले निरङ्कुश, अधिनायकवादी र त्यो एकदम झगडिएको मानसिकता, त्यो रिभेन्ज भन्छ नि, रिभेन्ज त्यसलाई के भन्छ नेपालीमा, त्यो बदला लिने हो, बदला लिने त्यो प्रवृत्ति देखिसके पछाडि अनि हामीले तपाईँलाई छोडेर, तपाईँ जस्ता बाहरूलाई छोडेर हामीले बालेन रोज्यो
केपी ओली बदला। केपी ओली प्रधानमन्त्री हुँदा, योभन्दा अघिल्लो कार्यकाल प्रधानमन्त्री हुँदा काठमाडौँका प्रत्येक पोलमा केपी ओलीका फोटो सहितका ब्यानरहरू, पम्पलेटहरू देख्न पाइन्थ्यो। उनका फोटा उन्जेलसम्म चाहिँ सही, अरूका फोटा चाहिँ हुन्न उनी हो।
हो। अब कति गजब हो, कति गजब कुरा गर्नु, कति महत्त्वपूर्ण, ठिक छ हो।
निर्वाचनमा नि उनका फोटाहरू, उनका तस्बिरहरू, उनीहरूका निर्वाचन छापहरू देखिन्थे।
तपाईँले कति महत्त्वपूर्ण कुरा गर्नुभयो भन्दा मैले फेरि झ्यास्स सम्झिहालेँ। केपी ओली योभन्दा अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि यो कोटेश्वरदेखि जडीबुटीतिर जाने सबै पोलमा केपी ओलीको फोटो, पोल पोलमा ओली। हेर्नुहोस्, हेर्नुहोस् है, अरू पनि जति पनि पोलहरू बनेका छ यहाँ होइन, ती सब पोलहरूमा ओलीको फोटो।
समृद्धि नेपालका नायक भनिन्थे।
त्यति मात्रै होइन, 12 भाइको ब्यानर न्युजमा ओलीको फोटो, 12 भाइको, त्यही भएर 12 भाइ भनेको रविले। हेर्नुहोस्, कान्तिपुरदेखि राजधानीसम्मको फ्रन्ट पेजमा पुरै ओलीको ट्याक्क अगाडि त्यसरी चाहिँ तपाईँको चाहिँ फोटो आएको थियो। हेर्नुहोस्, 12वटा थियो त्यहाँ, कान्तिपुर, अन्नपूर्ण, नागरी, नयाँ पत्रिका, हिमालयन, यी सबै गरी चाहिँ 12वटामा त्यसरी आर्थिक 12वटामा आएको थियो। हेर्नुहोस्, अनि तपाईँले त्यो गर्दा राज्यको स्रोत शक्तिको चाहिँ तपाईँले दुरुपयोग गर्नु भएको थियो त्यति बेला। हेर्नुहोस्, राज्य कोषबाट पैसा त्यहाँ जान्थ्यो त्यो पत्रिकालाई, राज्य कोषको पैसाले त्यहाँ पोल पोलमा टाँगिएको थियो। प्रतिदिन कति पर्थ्यो, अब पत्रिकाको अगाडिको फुल फेस कान्तिपुरको कति पर्छ तपाईँ हामीलाई थाहा चाहिँ छ, त्यो लाखौँको हुन्छ विज्ञापन अगाडिको जकेट कभर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बालेन शाहको त युवाहरू 100 रुपियाँको टी सर्ट, 200को टी सर्ट आफैले बनाएर अथवा बजारमा गएर 200-300मा किनेर ल्यायो, बढीमा त्यो 300-400 भन्दा पर्दैन, त्यो पनि व्हाइटमा छ, त्यो धेरै सस्तो हुन्छ। हेर्नुहोस्, पछाडिपट्टि बालेन लेखिएको छ, अगाडिपट्टि फोटोहरू छ। अनि तपाईँलाई किन टाउको दुख्नु पऱ्यो? न राज्यको श्रम सम्पत्ति दोहन गरे हो, हेर्नुहोस्, न तपाईँले जस्तो पोल पोलमा टालेर हिँड्या हो, न पत्रिकाको अगाडि पानामा चाहिँ आएको हो। अनि अर्को कुरा तपाईँलाई नै मेरो प्रश्न छ क्या, बालेनको तपाईँले नियतमा कहीँ खोट देख्नुहुन्छ? नियतमा बालेनले आजसम्म महानगरपालिकाभित्र परिवारको सदस्य कोही हुले कसैले लेख्न सक्यो बाह्र भाइले? बालेनले ठेकदारसँग लामो हात गरे कहिले कसैले लेख्न सकेको छ अहिलेसम्म? बालेन कमिसरको चक्करमा तारे होटलमा विदेशीसँग डिनर भनेको कहिले सुन्यो? कहिले सुन्यो? बरु अमेरिकी राजदूतलाई पनि आफ्नै कार्यालयमा बोलाए, दूतावास गएनन् उनी, आफ्नै कार्यालयमा यहीँ महानगरपालिकाभित्र आऊ र म एक्लै एक्लै भेट्दिनँ, फेरि संयुक्त रूपमा भेट्छु हेर्नुहोस् भनेर त्यहाँ समेत गरे उनले। हेर्नुहोस् कति राम्रो चाहिँ उनले काम गरिरहेको छ, नियतमा खोट छ कहीँ? अनि बालेनले कहीँ कतै ठेकदारसँग बसेर चाहिँ तपाईँको चाहिँ हुसी सुसी खाएको, तारे होटलमा बार्गेनिङ गरेको, कमिसन खाएको तपाईँले कहिले सुन्नुभयो? त्यसमा त बालेनको नियतमा चाहिँ शङ्का गर्न सकिँदैन। नियत स्पष्ट छ बालेनको। उनले आजसम्म लामो हात गरेको थाहा छैन, गाडी महँगो चाहियो पनि भनेको छैनन्, यति चाहिँ तपाईँको चाहिँ मेरो पारिश्रमिक हुनुपर्छ पनि भनेको छैनन्। जे छ महानगरपालिकाको नियम त्यही अनुसार उनले चलिरहेछन्। तर यिनका हेर्नुहोस् त, यिनका फुर्ती फार्ती कस्तो छ। हरेक प्रधानमन्त्री फेरिएपछि नयाँ गाडी चाहिन्छ। हेर्नुहोस्, गृहमन्त्री फेरिन साथ नयाँ गाडी चाहिन्छ, अरू अरू मन्त्रीलाई नयाँ गाडी चाहिन्छ। हेर्नुहोस्, अनि हरेक मन्त्रालयको मन्त्रीलाई 3देखि 4 गाडी चाहिन्छ। सचिवलाई मालदार मन्त्रालयको सचिवले 3देखि 4 गाडी राख्छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अनि तपाईँहरू राज्यको स्रोत दोहन गर्ने, अनि जसले चाहिँ यसरी भएन है अब भनेर ट्र्याकमा ल्याउन खोजिरहेछ, अनि उनको विरुद्धमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासन प्रयोग गर्ने। भोलि यो तपाईँहरूलाई प्रतिउत्पादक हुन्छ। तपाईँहरूले अहिले सोच विचार गर्नुहोस्, होइन भने चाहिँ तपाईँको चाहिँ 84मा साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँले तपाईँहरूको 84 नै गर्छ। यो चाहिँ तपाईँहरूले हेक्का राख्नुहोस्। यो चाहिँ तपाईँहरूलाई मेरो सुझाव पनि हो। किन भन्दा कमसेकम उमेरले बाको उमेरको हो होइन। हामीले चाहिँ तपाईँको चाहिँ अब उहाँहरूको ठिक छ, लोकतन्त्रमा योगदान छ, प्रजातन्त्रमा योगदान छ, गणतन्त्र सबै परिवर्तनमा होइन उहाँहरूको योगदान छ, ठिक छ, जेल पनि बस्नु भएको हो। तर हिजो जेल बसेका थिएँ म भनेर एकपटक तपाईँले सत्ता प्रयोग गर्ने हो क्या, र सुधार्न सकिन्छ भने पनि एकपटकमै सकिन्छ क्या। 42 महिना प्रधानमन्त्री हुँदाखेरि सुधार्न सकिँदैन। तर ए हिजो म 14 वर्ष, म चाहिँ तपाईँको यति वर्ष 18, म 8, म 12 भने भरमा अनि त्यसको ब्याज अहिले खाइरहने, अनि ब्याज कतिचोटि खाने? एकचोटि भएन, दुईचोटि, तीनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, कतिचोटि हो खाखाइ गर्नु पर्ने। अनि तपाईँहरूको मुख खाली छैन त, 48 सालदेखि मुखै खाली छैन त, कति खान परेको? कोहीको 52 सालदेखि खाली छैन, हेर्नुहोस् कति खान परेको। अनि अरूलाई चाहिँ किन भने नि फेरि यसको मुख खाली नै छैन, कति खाना परेको, केलाई चाहियो यसलाई टिकट, किन भन्न परेन फेरि अरूलाई चाहिँ? हो, त्यो पहिला आफू सुधार्नुहोस्। हेर्नुहोस्, आफू सुधार्नुहोस्, तपाईँ आफू सुध्रिनुहोस्, संसार सुध्रिन्छ। आफू सुध्रिनु, संसार सुध्रिन्छ। त्यस कारणले मबाट सुरु गर्नुहोस्। तपाईँहरूको यो आफू सुधार्ने होइन कि आफू चाहिँ बिग्रिँदै जाने, तर जनता चाहिँ सुध्रियोस्, मेरो पक्षमा आओस्, मैले जे गरे पनि ममा भनोस्, यो प्रवृत्ति जुन छ यो चाहिँ एकदम तपाईँहरूको प्रति उत्पादक हुने भइसकेको छ। तपाईँहरूले यो किन हेक्का राख्नु भएको छैन कि देशबाट लहटिनु मन भएर हो कि? अब सबै सम्पत्ति विदेशमा छ भनिएको छ, मान्छेहरूले त्यो कुरा गर्छन्। हेर्नुहोस्,
सदनमा रवि लामिछाने सहकारी ठग हुन्, प्रमाण छ भनेर कङ्ग्रेसका महामन्त्रीहरूले पेपर देखाउँथे। संसदीय समिति पनि बन्यो। त्यो सम्भवतः रवि केन्द्रित, रविलाई दोषी बनाउनलाई केन्द्रित हो यो समिति भन्ने जनताले आकलन आशंका पनि गरिरहेको थिए। हिजो प्रतिवेदन सार्वजनिक पनि भयो, रवि दोषी रहन्छन् भन्ने किसिमको आशयको प्रतिवेदन आयो भनेर विभिन्न सञ्चार माध्यम, बुद्धिजीवी वर्ग एउटा तब्काले बोलिरहेछ। रविले पनि यसमा त तिमीहरूले मलाई फसाउन सकेनौ, अब के चाहिँ योजना बनाउँदैछौ भनेर आज बिहानै उद्घोष गरिसक्यो। अझै प्लान बनाऊ, योजना बनाऊ, मलाई फसाउन खोज भन्ने च्यालेन्ज दिए। गगन थापाले हिजो मैले राजनीति छोड्छु रवि दोषी नभए भनेको थिएँ। गगनले राजनीति छोड्छन् अब के लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब गगन थापा अहिलेको संसद त स्थगित भयो, अब आउने संसदमा कुन हिसाबले मुख देखाएर सङ्घीय संसदभित्र छिर्लान्? म त लाग्छ उनले अब संसद बस्नुभन्दा अगाडि नै राजनीतिक जीवनबाट सन्यास लिन्छन्।
राजीनामा दिएला,
राजीनामा होइन, राजनीतिक जीवनबाट सन्यास लिएर बाख्रा पालनतिर, बुङ्गुर पालनतिर होइन, माछा पालन के हो हो त्यतातिर भविष्य छ उहाँको।
त्यसमै भविष्य उनको।
उहाँ लाग्दा ठिक हुन्छ। उहाँ बाटै त्यो हो उहाँको। हेर्नुहोस्, बाख्रा पालन त फापेन, तर अब अरू के के छ, बुङ्गुर सुँगुर माछा होइन, भैँसी पालन धेरै पालन गर्न मिल्छ नेपालमा, हो त्यतातिर लाग्दा ठिक हुन्छ, मेरो पहिलो कुरो। दोस्रो कुरो, आज रवि लामिछानेले प्रश्न भने, उहाँले प्रमाण भने होइन रहेछ, प्रणाम गरे रहेछ, मेरो पनि तपाईँलाई प्रणाम छ भनेर प्रणाम फर्काए। हेर्नुहोस्, र त्यो कुरो सत्य साबित पनि भयो। र म आज यो देशमा खुसी छु भने म खुसी छु क्या म। हेर्नुहोस्, म यसरी चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको सन्दर्भमा उनी दोषी छैनन्, यिनीहरूले चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ यो ग्रान्ड डिजाइन गरेर सिद्ध्याउन खोजेका हुन् भनेर म डे फर्स्टदेखि लागेँ। म एउटा मात्रै पात्र होला त्यो, केही मान्छे विचलित भए बेला बेलामा चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गरेँ, तर मैले कुनै पनि अन्तर्वार्तामा चाहिँ उनलाई यो सहकारी प्रकरणमा उनको संलग्नता भन्ने कुरा मैले कहीँ पनि देखाएको छैन। किन भन्दा म आफै पनि इन्भेस्टमेन्ट क्यापिटल स्ट्रक्चरको विद्यार्थी, मलाई यो विषयमा थाहा छ। त्यस पछाडि मेरो पछिल्लो डिग्री हो चाहिँ तपाईँको चाहिँ यो पोलिटिकल साइन्स भनेको त। त्यस कारणले गर्दाखेरि मैले के भने भन्दा यदि सूर्यदर्शन सहकारीद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन भने भए रवि लामिछानेको हातमा हतकडी लाग्थ्यो। हेर्नुहोस्, लाग्थ्यो त्यो, म आफै भन्थेँ यदि सूर्यदर्शन सहकारीद्वारा सञ्चालित ग्यालेक्सी टिभी भने भए। तर गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजन हो, यो जनताले बुझ्नु पहिला, यो दुईवटा छुट्टै पाटो छ। हेर्नुहोस्, त्यस कारणले गर्दा सूर्यदर्शनबाट पैसा ल्यायो कि सहाराबाट ल्यायो कि सानो पाइलाबाट ल्यायो कि कहाँबाट ल्यायो, त्यो गोर्खा मिडिया नेटवर्कको अध्यक्ष अथवा त्यो सहकारीको अध्यक्षको जिम्मेवारी कुरा हो। त्यो भनेको जीवी राई हो। हेर्नुहोस्, अध्यक्ष सहकारीको अध्यक्षले मिडिया नेटवर्कमा पैसा ल्याउनुहुन्छ हो, त्यसलाई चाहिँ कोरा हान्न पर्ने, उसलाई चाहिँ झ्याप्प समातेर ल्याएर चाहिँ जेल हाल्नुपर्छ। जेल मात्रै होइन कि उसलाई त्यहाँ टुडीखेलमा राखेर हरेकको घरबाट कति पैसा चाहिँ उसको कलेक्सन भएको छ कान समातेर घरमा लाँदै पैसा तिराउनु पर्छ उसलाई। हेर्नुहोस्, साउ ब्याज चाहिँ तिराउनु पर्छ, उसको दोष हो। तर रवि लामिछाने एउटा कर्मचारी हो, तपाईँ कहीँ कर्मचारी हुनुहुन्छ, तपाईँको चाहिँ मालिकले तपाईँलाई श्रीमतीको गरगहना ल्याएर पैसा तलब दियो कि यहीँबाट कमायो कि बारीको पाटो बेच्यो कि सहकारीबाट ल्यायो कि न रातभरि चोर्न हिँड्छ चोरेर ल्याएर दियो कि, तपाईँले कहिले सोध्नुहुन्छ? भन्नु, तपाईँ सोध्नुहुन्छ कहिले? इतिहास छ, सोध्नुहुन्न। तपाईँलाई के भन्दा कति कति महिना पुग्छ, महिना पुगेको दिन चाहियो, जहाँबाट ल्याऊ भाइ। हेर्नुहोस्, बारीको पाटो बेच्छ नि बेच, श्रीमतीको तिलहरी बेच्छ नि बेच, हेर मैले ड्युटी गरेँ पैसा चाहियो, त्यही होइन। अनि मिडियाभित्र हेर्नुहोस्, मिडियाभित्रको पैसा चेक काटेर दिने कुरामा उनले दायाँ बायाँ गरेको छ भने मिडिया अन्तर्गतको अर्को समिति बनेर बल्ल के हो भने छानबिन गर्ने हो। तर यो त सहकारीको मात्रै कुरो थियो। भनेपछि पछाडि त रवि लामिछाने 1000% क्लिन चिट पाए र यो देशमा मिस्टर क्लिन भन्ने मान्छे चाहिँ रवि लामिछाने रहेछ। तर अब यिनीहरूले धनराजहरूलाई छुटाउनुको निमित्त धनराजहरू चाहिँ अरू चाहिँ तपाईँको चाहिँ राजहरू कसको नाम आइरहेको छ अहिले एमालेतिरका नि पोखरेलहरू कसको, उसको चाहिँ इस्यु डाइभर्ट गर्नको निमित्त खालि रवि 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 भनेर टोके। त्यही गर्दा रविले 12 12 भाइलाई अहिले घुँडै टेकाइदिए जनतालाई प्रत्यक्ष। जनता यो बुझ्नु है, मैले फेरि भन्दैछु तपाईँहरूलाई कि दुईवटा कन्डिसन हुन्छ। यदि सूर्यदर्शन सहकारीद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन भनेर आएको भए रवि लामिछाने दोषी हुन्थे, तर गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजन भएको कारणले गर्दा यहाँ सहकारी कहीँ जोडिँदैन। जोड्ने व्यक्ति को हो भन्दा जीवी राई हो, त्यसलाई कारवाही हुन्छ, खेल खत्तम।
विभिन्न मिडियाहरूले हिजो पनि र आज पनि रवि दोषी छन्, यति वर्षको सजाय हुन सक्छ भनेर पनि न्युजहरू आएको थियो नि।
अब यस्तो छ यसमा, ठिक छ,
कान्तिपुर लगायतका मिडियाहरूले त्यो लेखेको तपाईँहरूले हेर्नु भएन, त्यो प्रमाण बिना लेखेको होला नि त तिनीहरूले पनि, त्यही सत्यता त होला।
ठिक छ, त्यो सुन्नु न, यहाँ कान्तिपुरले त तपाईँलाई कहिले भन्दा 12 पुस 2080 सालमा, हेर्नुहोस् करिब करिब 9-10 महिना अगाडि कान्तिपुरले त के लेखाएको थियो भन्दा म तपाईँलाई यो देखाउँछु, पहिला पढेर सुनाउँछु अनि देखाउँछु। सहकारी घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता, हेर्नुहोस् है यहाँ ब्यानर न्युज, हेर्नु ब्यानर न्युज है यो। बुटवलको सहकारीबाट करोड उठाएर ग्यालेक्सी टिभीमा सेयर भनेर रवि जीबी अर्को चाहिँ तपाईँको चाहिँ अर्को यो अस्ति मन्त्री भएका थिए, नाम के हो मैले बिर्सेँ उहाँको चाहिँ, डिपी अर्याल लगायतको फोटो यहाँ टक्क राखेको छु उसले। हेर्नुहोस्, प्रत्यक्ष संलग्नता भनेको छ सहकारीमा। अनि यो देशको हो सर्वोच्च अदालत भनेको संसदीय समिति भनेको कान्तिपुर हो। हुन त यिनीहरूले हो भन्ने कुरा अस्ति देखाइसके। कान्तिपुरको अध्यक्षलाई पक्राउ गर्ने दिन नेपाली काङ्ग्रेसले बैठकै कान्तिपुरको कार्यालयमा गर्यो। हेर्नुहोस्, अनि हो यस्ताले त जे पनि गर्न सक्छ, तर सत्य कुरा के हो भन्ने कुरा त्यो 2000 पेजको हिजो जो सार्वजनिक भयो, अब हुन त त्यसको प्रक्रिया छ, सभामुखले अब सरकारलाई बुझाउने हो त्यो, सरकारले प्रधानमन्त्रीले अब गृहमन्त्रीलाई बुझाउनु पर्छ त्यो, अनि गृह मन्त्रालयले कहाँ कहाँ के के गर्ने भन्ने कुरा त्यहाँ छ। तैपनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा सहकारी प्रकरण जो प्रमुख विषय भनिएको थियो नि, रविलाई लगाइएको दोष, सहकारी प्रकरणबाट चाहिँ रवि 1000% निर्दोष ठहरिए, त्यही चाहिँ उसले। तर अब अर्को कुरो चाहिँ टेलिभिजनभित्रको कुरो छ। टेलिभिजनभित्रको कुरोमा पनि टेलिभिजनको कर्मचारीको भुक्तानी कसरी हुन्छ? कि क्यास दिन पर्यो, कि चेक काट्न पर्यो, कि चाहिँ तपाईँको खातामा हालिदिनु पर्यो, हो कि भन्नुहोस् त? कि क्युआर गर्ने अथवा के सिस्टम हो अहिले? त्यति बेला त्यो सिस्टम धेरै थिएन, प्रायः चाहिँ क्यास कि चेकै चल्थ्यो त्यति बेला। अनि आफ्नो कर्मचारीलाई आफू मालिक भएको कारणले गर्दा क्यासमा चेकमा तलब दिनु त्यो गल्ती हुन्छ। अरू चाहिँ अरू यो बाह्र भाइको मालिकले कसरी दिन्छ तलब? हुन ती बाह्र भाइको के मालिकले त तलबै दिएन, दसैँमा पनि तलब खाइदिन्छ। आफू चाहिँ पित्तलको औँठी लाउने हैसियत थिएन यी बाह्र भाइका कतिपय मालिकहरूको। आज हिराको औँठी लाउँछन् यिनीहरू, एक नम्बरी हिराको औँठी लाउँछन्, एक नम्बरी पित्तलको औँठी लाउने हिम्मत थिएन। अनि फलाना फलाना कम्पनीमा गुडविल सेयर भन्छन्, आफ्नो कम्पनी फेरि अडिट गर्दैनन् यिनीहरू कहिले, सरकारले कहिले छापा हान्न पाउँदैन यिनीहरूलाई, नवीकरण गर्दैनन्। तपाईँलाई थाहा छ कतिपयको नवीकरण छैन, अडिट रिपोर्ट छैन, कर चुक्ताको निमित्त आफ्नो सरकार आए बेलामा दबाब दिएर जान्छन्, करोडौँ करोडौँ कर चुक्ता गर्दै भनेर। मलाई सब रेकर्ड छ, अहिले मैले सब रेकर्ड राखेको छु। यो हेर्नुहोस्, आवश्यक पऱ्यो भने कसको अडिट रिपोर्ट छैन, फेक छ, कसको नवीकरण छैन, कसले कर यति छुट गर्दै भनेर अर्थमन्त्री प्रधानमन्त्रीलाई प्रेसर गराएर छुट गराएको छन्। यी बाह्र भाइहरूको सब मसँग रेकर्ड छ। दायाँ बायाँ गरोस् न, अब लेखोस् त, सब कुरा चाहिँ बाहिर आउँछ। अनि चेक काटेर तलब दिए विषयमा चेक काट्न हुन्छ, ल हेर्नुहोस्, के काट्ने त? घाँस काट्ने? टेलिभिजनको मालिकले के घाँस काट्न जाने, दुबो काट्न जाने हो चौरमा? के काट्ने, के काट्ने भनेको क्या?
तर हिजो सदनमा राजसभाका सांसदहरूले जसरी क्लिन चिट पायो भनेर मिडियाकर्मीहरूसँग बोल्दा पालैसँग बोलेका थिए, कङ्ग्रेसका नेताहरू बाहिरिँदै गर्दा, पूर्व अर्थमन्त्री लगायतका नेताहरू बाहिरिँदै गर्दा रवि दोषी छन्, ढिलो चाँडो जेल जान्छन् भनेर प्रतिक्रिया दिइरहेको थिए।
अब तिनै सांसदलाई चाहिँ पहिला तपाईँले सोध्न पर्यो, रवि त दोषी रहेछन् तपाईँले भनेअनुसार, हिलो चालो जोड जेल पनि जाँदा रहेछन् तपाईँको अनुसार, अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरू चाहिँ कम्पाउन्डभित्रै हो कि तपाईँहरूको पनि जेलकै यात्रा हो? तपाईँहरूले पनि दायाँ गर्नु भएको छैन कहिले? के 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 प्रकरणमा त ककला ककला कर छुट दिएर नजिकको मान्छे नेताको छोरा ककल्ला हो, हेर्नुहोस्, सेनेटरी प्याडदेखि लिएर डाइपरदेखि लिएर के के कम्पनीका नेताका छोराहरूको कम्पनीलाई कर छुट दिएको कुरा तपाईँहरूको पनि छ अरे नि अर्थमन्त्री हुँदाखेरि। अनि तपाईँहरूको त्यो विद्युतीय गाडी काण्ड छ अरे, चक्लेट काण्ड छ अरे, के के काण्ड छ अरे, त्यहाँ छुट दिएको, त्यसमा चाहिँ तपाईँहरूलाई च्याप्प समातेर जेल जान तपाईँहरूले सक्नुहुन्न अरे।
तर
साँच्चीकै नयाँ आयो भने तपाईँहरूलाई तेल लाएर राख्छ, तपाईँहरूलाई तेल लाएर राख्छ कि बलत्याएर जेलमा हुल्छ, तपाईँले भन्नुपर्छ कि सोध्नुपर्छ।
एमाले कङ्ग्रेसका नेताहरूले, पूर्व मन्त्रीहरूले पनि रवि दोषी भनेर स्ट्याटसहरू लेखिरहेछन्। महेश बस्नेत लगायतका नेताहरूले पनि रवि दोषी ठहर गरेर समितिले भनेर स्ट्याटसहरू हालिरहेछन् त एमाले काङ्ग्रेसका नेताहरूले।
अब यस्तो हो, एमाले हिजो रवि लामिछानेलाई बोकेर हिँड्थ्यो, हेर्नुहोस्, त्यति बेला काङ्ग्रेसलाई भन्थ्यो एमाले, कस्तो बिग्रिया काङ्ग्रेस रहेछ यो, कस्तो सडाया काङ्ग्रेस रहेछ, बिचरा नयाँ केही गर्छु भनेर आएको छ रवि लामिछाने, अनि सरकारमा चाहिँ बसेको छ, गृह मन्त्रालय राम्रो चलाएको छ, अनि उसलाई चाहिँ सहकारी ठग भन्ने एक एमाले भन्थ्यो। ए एमालेको नेताहरू धेरैले भन्थे, यहाँ धेरैले एमालेको नेताहरू अन्तर्वार्ता दिँदाखेरि धेरैले गराम अँगालो हाल्थे। आज यिनीहरूलाई सत्ता बाहिर बसे पछाडि रवि अनि फेरि सहकारी ठग भयो होइन। अनि तिम्रा चाहिँ ठगहरू भोलि ठिक छ, अहिले रविले यति राम्रो समयमा उनले के यो छानबिन समिति गठन गर्न निम्ति समय दिए नि, ल गर्नुहोस्, त्यति मात्र होइन, मलाई दोषी ठहर गर्नुहोस्, मैले जेल शिलान्यास गरेको छु, ती लगेर खोज्नुहोस्। जब म गृहमन्त्री हुँदा एउटा मात्रै शिलान्यास गरेँ मैले, एउटा मात्रै रिबन काटेँ, त्यो भनेको जेलको छ, ती लगेर मलाई थुन्नुहोस् भनेको छ नि।
अब संसद खुलेको पहिलो दिन रासोपाले 21 जना सांसद उपस्थित भएर रवि लामिछानेले रोस्टममा उभिएर सभामुखलाई साक्षी राखेर भन्नुपर्छ, मेरो त छानबिन भयो सभामुखज्यू, 4 अरब 35 करोडको वाइट बडीको कहिले छानबिन हुन्छ? 2000 पेजको प्रतिवेदन छ, 2500 पेजको, त्यसको दोषीको हो, पूर्व प्रधानमन्त्रीहरूको त्यहाँ नाम छ, पूर्व मन्त्रीहरूको नाम छ त्यहाँ, कहिले जेल कुच्ने नम्बर 1, बाँसबारीको कहिले हुन्छ, बालुवाटारको कहिले हुन्छ, गिरिबन्धुको कहिले हुन्छ, बाल मन्दिरको कहिले हुन्छ, आफ्नै नागरिकलाई नक्कली बनाएर बेच्नेको कहिले हुन्छ, टिकापुरको कहिले हुन्छ, सबको 101 चाहिँ तपाईँको चाहिँ छानबिन समिति गठन गर्न पर्यो। जो दोषी ठहर हुन्छ, दोषी ठहर भयो भने बरु त्यो झापातिरको त्यो टावरलाई अहिले त अर्कै नाम दिन थालेको रहेछ।
भ्यू टावर
दुर्गा प्रसाईहरूले त बुर्ज खलिफा भन्थे, अस्ति मैले चाहिँ ठिक छ, ठिक छ, म भन्दैछु ठिक छ, दुर्गा प्रसाईले बुर्ज खलिफा भन्थे।
दुर्गा प्रसाईले त त्यही लहर यिनीहरूलाई लहर राख्ने।
अस्ति मैले भूषण दाहालको एउटा अन्तर्वार्ता सुन्दै थिएँ वरिष्ठ पत्रकारको, उनले चाहिँ बुर्ज ओलिबा भन्दै थिए, बुर्ज ओलिबा अरे, त्यो खलिफा होइन अरे ओलिबा भन्दै थिए। यिनलाई यो सब चाहिँ तपाईँको चाहिँ 10-12 काण्ड खोतलिसके पछाडि त्यो बुर्ज ओलिबा टावरमा लगेर त्यो तपाईँको चाहिँ राख्नुपर्छ, त्यहाँ पनि हटाउँदैन, अर्को बुर्ज ओलिबा टावर बनाएर भए पनि राख्नुपर्छ। त्यस कारणले गर्दा यति काम कमसेकम रवि लामिछानेले नयाँ भएकोले नयाँ काम एउटा गरेर देखायो कि मलाई सुरुमै एउटा आरोप लाग्यो, मैले चाहिँ समिति गठन गर भनेर छोडिदिएँ।
विभिन्न
अब समिति गठन होला नक्कली भुटानीमा हुन्छ, बालुवाटारमा समिति गठन हुन्छ, बाल मन्दिरमा हुन्छ, बाँसबारीमा हुन्छ, गिरिबन्धुमा हुन्छ, टिकापुरमा हुन्छ, हो यो हेर्न बाँकी छ। त्यही भएर बालेन शाहले के भन्दैछन् भन्दा 84मा साँच्चीकै नयाँ आउँछ, साँच्चीकै नयाँ आएपछि तिम्रा सबका 84 हुन्छ।
केपी ओली प्रधानमन्त्रीले सबै अस्त्र प्रयोग गर्नुहोस् भनेर जसरी आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएछन् नि, यसले मुठभेड हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब यस्तो
जनता पनि आक्रोशित छन्, सडकमा केही आन्दोलन पनि छिटपुट देखिन्छ, उनको त निर्देशन प्रधान
अब यो उनीहरूले किन भनिरहेछन् होइन, अब यो चाहिँ तपाईँको चाहिँ खासै अब साँच्चीकै उहाँको अब स्वास्थ्यमा समस्या हो कि होइन, अब चाहिँ प्रधानमन्त्री जस्तो मान्छे अब स्वास्थ्य गडबड भए त उपचार पनि गर्नुपर्छ होइन, देशको प्रधानमन्त्री हो, हामीले मन परे नपरे नि प्रधानमन्त्री भन्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म त के भन्छु प्रधानमन्त्रीज्यूलाई भन्दा तपाईँको त्यो ओहदाबाट यस्तो कुरा नबोलिदिनुहोस् न कमसेकम होइन, कमसेकम कतिपय चाहिँ कुराहरू चाहिँ नबोल्दा मिठा हुन्छ क्या होइन, कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् भन्छन् नि, बरु नबोलिदिनुहोस् न, ऊ देउवा जस्तै बोल्नै परेको छैन नि बिचरा, उनी बोल्दैनन् अनि उनले अब्जस पनि खेप्न पर्दैन, गाली पनि खाँदैनन्। हेर्नुहोस्, त्यहाँदेखि प्रधानमन्त्रीको तहबाट म यति भन्छु, अब अरू मलाई के उहाँलाई भन्नु छैन, अब उहाँले भनिसक्नु भएको छ कुइनाले ठोक, बक्सिङ हान, लाठी हान होइन, हरेक अस्त्र प्रयोग गरेर पनि भन्नुभएको रहेछ। हेर्नुहोस्, अब अस्त्र भनेको के हो? अस्त्र भनेको हतियार भने होइन, हात हतियार कि खर खजान सबै अस्त्र भनेको, त्यस्तो प्रयोग गर्नु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। भनिसके पछाडि त उहाँ त भिड्ने मोडमा हुनुहुन्छ यो बुढेसकालमा। अब फेरि बुढेसकालमा कमसेकम टुकुर टुकुर हिँड्न सके त हुन्थ्यो, अब प्रहरीले सुरक्षाकर्मीले घिच्याउनु पर्छ, अब मोडमा हुनुहुन्छ भिडिने। हेर्नुहोस्, जोस आएको छ 16 वर्षको मान्छे भइसक्यो चाहिँ तपाईँको चाहिँ 72 73, त्यहाँदेखि यो उहाँलाई सुहाएन, सुहाउँदै सुहाएन। संसारका कुनै पनि प्रधानमन्त्रीले मलाई आजसम्म हिटलरले पनि यस्तो शब्द प्रयोग गरेको सुनेन मैले। हेर्नुहोस्, इतिहासमा त्यो छैन। हेर्नुहोस्, हिटलरको पनि। त्यस कारणले गर्दा उहाँ आफ्नो त्यो चाहिँ जुन चाहिँ साख छ त्यो घटाउँदै हुनुहुन्छ, कद घटाउँदै हुनुहुन्छ र साँच्चैकै अब अर्को निर्वाचनमा उठ्नु होला, उठ्नु होला के थाहा छैन मलाई।
आन्दोलन हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब उहाँले अहिले भनेअनुसार त जुङ्गा कालो हुँदै आएछ, कपाल पलाउँदै आएछ भनिसके पछाडि उहाँ 84 पछाडि अर्को निर्वाचन नै हान्ने दहमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर जनताले अब 84मा चाहिँ 84 नै गर्ने देख्छु। र यो सरकारको यो रवैयाले चाहिँ अब सरकार के गर्न चाहन्छ भन्दा मुठभेडमा चाहन्छ र त्यही मुठभेडबाट चाहिँ व्यवस्था परिवर्तन गर्न सरकारले चाहन्छ। गणतन्त्र हामीले ल्याएको गणतन्त्र अब यो चाहिँ काम नलाग्ने रहेछ होइन, चाहिँ तपाईँको चाहिँ के किन हुन्छ भनेर ल्याइयो। हेर्नुहोस्, रगत पनि बगाइयो, ज्यान पनि चाहिँ तपाईँको गयो, पसिना पनि बगायो, लाठी खाइयो, जेल नेल्ने भयो, तर थेत्तेरी तरिका यो काम रहन्छ भन्ने तहमा चाहिँ यी नेताहरू पुगेको मलाई अनुभव भएको छ। त्यस कारण त यो मुठभेड निम्त्याउने ग्रान्ड डिजाइनको यो पहिलो झुल्को भनेको रवि र बालेन सुनि हो।
जनतामा जुन किसिमको आक्रोशको लेभल बढिरहेछ, यसले जनताले 84 कुर्दैनन्, बिचमै आन्दोलन हुन्छ, कुनै पनि बेला विस्फोट हुन सक्छ भन्ने जुन आकलन भइरहेछ नि, त्यसको सम्भावना तपाईँले चाहिँ कति देख्नु भएको छ?
मैले यो सरकार जब भन्यो नि 7 बुँदे अन्तर्गत, मैले भनेको कुरा तपाईँ कोडिङ गर्नुहोस् है, म तथ्य बिना बोल्दै बोल्दिनँ। 7 बुँदेको बुँदा नम्बर 2 जुन छ संविधान संशोधनको कुरा छ, यो बुँदा नम्बर 2 राख्नुको अर्थै के हो भन्दा यो देशलाई फेरि एकचोटि 72 असोज 3 भन्दा अगाडि लाने हो। त्यो भनेको जसरी संविधान जारी हुनुभन्दा अगाडि काठमाडौँमा पनि शङ्खमूलतिरबाट थारूवाटको आन्दोलन, यता मगरातको आन्दोलन, पूर्वतिर किराँतहरूको आन्दोलन, त्यस्तो देखिएको थियो नि, झाँकीसहितको आन्दोलन, तामसालिङ, यता चाहिँ तपाईँको चाहिँ नेवा भनेको छ, उता चाहिँ एक मधेस एक प्रदेश भनेको छ। हो, यो जुन छ फेरि मुलुकलाई एकचोटि द्वन्द्वमा गृहयुद्धमा होमाउनको निमित्त चाहिँ जुन देशले यो सरकार बनाइदियो उसले थपेको त्यो बुँदा नम्बर 2। त्यहाँदेखि यो बुँदा नम्बर 2 भनेकै देशलाई नेपाललाई फेरि एकचोटि गृहयुद्धमा होमा अनि फेलर स्टेट बनाऊ, फेलर स्टेट बनाइसके पछाडि अनि हामी कब्जा गर्न आउँछौँ भन्ने हिसाबले, जसरी तपाईँलाई म एउटा सानो उदाहरण भन्छु, नेपाल बैङ्क डुब्यो, डुबे पछाडि एउटा विदेशी बैङ्कले आएर यो नेपाल बैङ्कको त्यो व्यवस्थापन पक्ष सम्हाल्यो, सम्हाले पछाडि त्यो फिटफाट बनाएर चाहिँ उसले अहिले नेपाल बैङ्क नाफामा चाहिँ मजाले चलिरहेछ नि, त्यसरी चाहिँ हस्तान्तरण गरेर गयो। त्यसै गरी अब यो देशलाई पनि फेलर बनाइदिने, हेर्नुहोस् हामीले घिच्न नपाएपछि किन यो नयाँलाई घिच्न दिने, बरु फेलर बनाइदिउँ भन्ने छ कि यिनीहरूलाई। हेर्नुहोस्, त्यही भएर भनिरहेको छ नि नयाँलाई, यिनीहरू खाना आएकाहरू भनिरहेको छन् नि, हो त्यही हो। अनि त्यस पछाडि अब अमेरिकाको चाहिँ पोल्टामा सुम्पिने हो कि चिनको हो कि भारतको पोल्टामा सुम्पिने हो, अनि तपाईँ हामी चाहिँ उही सोमालिया जस्तो माटो कोपेर खाने, अनि चाहिँ अब त्यही हो नेता धिक्कार्ने, यस्तो चाहिँ गल्ती गरेछौँ भन्ने, हिजोका गल्ती पश्चाताप गर्ने, भोट त हामीले हाल्यो, फेरि हामीले हालेर भोट जितायो नि यिनीहरूलाई। अनि जब त्यो मान्छे कामै लाग्दैन भने एमाले काङ्ग्रेसलाई भोट हालेर जिताइसके पछाडि, माओवादीलाई भोट हालेर जिताइसके पछाडि अनि हामीले आफैलाई आफूलाई चाहिँ लोपा नभएर कसलाई लोपा हुने हो? परिस्थिति त्यो स्थितिमा पुग्दैछ। यो ढिलो चाँडो गृहयुद्ध सरकारले नै निमन्त्रणा गर्दैछ हो, त्यसकै निमित्त यो बुँदा नम्बर 2 पनि त्यसकै छनक हो। र अहिले देखिएको यो जुन किसिमको छ परिस्थिति, नयाँलाई देख्नै नसक्ने, उता अर्कालाई भयो अर्कालाई टोकिदिने, उता बालेनलाई लखेट्ने, हेर्नुहोस् उता गोपी हमाल छ, अब अरू रवि लामिछानेलाई चाहिँ खेद्ने भनेकै यो देशलाई रणभूमिमा गृहयुद्धमा चाहिँ लाने ग्रान्ड डिजाइन अन्तर्गतको एउटा चाहिँ तपाईँको चाहिँ बिउ हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।